Abs are made in the kitchen, not the gym. तपाई चाहे तरतरी पसिना चुहाउनुहोस् वा कडा व्यायाम गर्नुहोस्, बेतोडले दौडनुहोस् वा बेपत्तासँग उफ्रिनुहोस्, तर पुट्ट पेट घट्दै घट्दैन। के गर्नुहुन्छ? उपाय छैन। पुट्ट पेट अर्थात् रोगको घर, भद्दा ज्यान, अशोभनीय शरीर। धेरैको लागि टाउको दुखाएको विषय हो यो। आखिर किन यस्तो हुन्छ? जग जाहेर छ, अस्वस्थकर खानपान र ऐस आरामको जीवन। जब शरीरमा बोसो जम्न थाल्छ, अस्वाभाविक पेट उछिटिएको देखिन्छ। हिँडुल गर्दा स्वाँ स्वाँ हुन थाल्छ, तब मान्छेहरू जिम धाउने सुरसार गर्छन्। जिममा पुगेपछि आफ्नो समस्या छुमन्तर हुन्छ भन्ने ठान्छन्। त्यसैले उनीहरू भनिरहेका हुन्छन्, 15 दिनमा पेट घटाइदिनु पर्यो। प्रकाश केसी कहाँ पनि अक्सर यस्तै मानिसहरू ठोक्किन आइपुग्छन् जो मोटोपनले सताइएका छन्। हात खुट्टा लिखुरे हुन्छ तर पेट बढे मानको। कसरी पेट घटाउने, कसरी हात खुट्टाको मांसपेशी बढाउने, कसरी सुहाउँदो देखिने, कसरी सुगठित ज्यान बनाउने, प्रकाश सधैँ यस्तै प्रश्नहरूको घेराबन्दीमा हुन्छन्। भनिहालौँ, प्रकाश केसी अनुभवी जिम प्रशिक्षक हुन्। यस बाहेक पनि उनको खास परिचय छ। यद्यपि अहिले यसलाई एकछिन थाती राखौँ, किनभने यहाँ जिमको चर्चा जो गरिँदैछ। प्रकाशको लाजिमपाट स्थित ड्रिम्स फिटनेस स्टुडियो छ, जहाँ खास गरी गण्यमान्य व्यक्तिहरू भद्दा ज्यानलाई तह लगाउन आइपुग्छन्। कतिपय चाहिँ ज्यानलाई सुगठित बनाउने ध्येयले पुग्ने गर्छन्। रेखा थापादेखि इन्दिरा जोशीसम्म, ऋषि धमलादेखि आकाश श्रेष्ठसम्म यो सूचीमा सामेल छन्। तर प्रकाशको फिटनेस स्टुडियोमा आउने सबैको लागि एकै नासको सुझाव हुन्न। किन? उनीहरूको आवश्यकता फरक हुन्छ। कसैलाई पेट घटाउनु पर्ने हुन्छ, कसैलाई मांसपेशी बढाउनु पर्ने हुन्छ। प्रकाश सुनाउँछन्, कुन प्रयोजनको लागि आउने हो त्यसै अनुरूप भिन्न भिन्नै ट्रेनिङ गराइन्छ। यी त आधारभूत कुरा भए। त्यसबाहेक उनीहरूको शरीरको अवस्थितिले पनि कस्तो ट्रेनिङ गर्ने भन्ने कुरा निर्धारण गर्छ। यसका लागि दक्ष फिटनेस ट्रेनरसँग बडी एनाटोमी अर्थात् शरीरको रचना विज्ञानबारे ज्ञान हुनुपर्छ। शरीर विज्ञान अनुरूप व्यायाम। सबैको शरीरको रचना विज्ञान एकै किसिमको हुँदैन, प्रकाश भन्छन्। त्यसैले कसलाई कस्तो ट्रेनिङ गराउने भन्ने आधार उनीहरूको मेडिकल हिस्ट्री हेरेर निर्धारण गरिन्छ। कतिपयलाई सुगर मधुमेहले ग्रस्त बनाएको हुन सक्छ, कतिपयलाई उच्च रक्तचापले, कतिलाई कोलेस्ट्रोलले सताएको हुन सक्छ, कतिलाई थाइराइडले। विद्यमान स्वास्थ्य समस्या अनुरूप कस्तो ट्रेनिङले ज्यानलाई फिट एन्ड फाइन बनाउँछ भन्ने कुरा निर्क्योल गर्नुपर्ने हुन्छ। त्यसपछि मान्छेको उमेर र स्थिति हेर्नुपर्छ। प्रकाश भन्छन्, मस्त जवान र वयस्क व्यक्तिका लागि गराइने ट्रेनिङ फरक हुन्छ। धेरैलाई लाग्न सक्छ जिम भनेको नवजवानहरूको लागि हो, तन्नेरीहरू आफ्नो ज्यान सुगठित बनाउनका लागि जिम धाउँछन्, तर त्यस्तो हुँदै होइन। प्रकाश कहाँ अहिले पनि यस्ता व्यक्ति जिमका लागि आइरहेका छन् जसको उमेर 70 वर्ष उकालो लागिसक्यो। चाहे उमेरले पाकिसकेको होस् वा दीर्घरोगले गाँजिसकेको, सबैका लागि जिम उपयोगी हुन्छ। फरक यति मात्र हो, उनीहरूका लागि कस्तो ट्रेनिङ उपयुक्त हुन्छ भन्ने टुङ्गो गर्न सक्नुपर्छ। यसका लागि प्रमाणित र अनुभवी प्रशिक्षकको खाँचो हुन्छ। जिमको ध्येय पेट घटाउनु मात्र होइन, प्रकाश सुनाउँछन्, खासमा त शरीरलाई लचिलो, तन्दुरुस्त र फुर्तिलो बनाउनु हो। समग्रमा स्वास्थ्य मापदण्ड अनुरूपको शरीर बनाउनु हो। तर यसका लागि जिम मात्र काफी छ त? छैन। प्रकाश संक्षिप्तमा भन्छन्, खासमा त खानपान प्रमुख कुरा हुन्। प्राकृतिक रूपमा हाम्रो शरीरको एक निश्चित ढाँचा हुन्छ। स्वास्थ्यप्रति सतर्क एवं सजग व्यक्तिको शरीरको ढाँचा सधैँ एकनास हुन्छ। तर खराब जीवनशैली र खानपानको कारण भित्री अङ्गहरूले सही रूपमा कार्य सम्पादन गर्न सक्दैनन्। अतिरिक्त खाना बोसोको रूपमा भण्डारण हुन्छ। त्यसपछि शरीर जस्तो हुनुपर्ने त्यस्तो रहँदैन, अर्थात् भद्दा वा असुहाउँदिलो हुन सक्छ। अहिले हामी सिक्स प्याक एप्सको कुरा गर्छौँ, प्रकाश भन्छन्, त्यो पछि बनाउने होइन। हाम्रो शरीरमा यथावत हुन्छ, तर बोसो जम्दै जाँदा त्यो बनोट पुरिँदै जान्छ। धेरैजसो सिक्स प्याक एप्स बनाउने भन्दै जिम धाउँछन्। सिक्स प्याक एप्स जिममा होइन, भान्सामा बनाउने हो, प्रकाश यसै भन्छन्। सही खानपान पहिलो शर्त। सुगठित शरीर बनाउनका लागि जिम धाएर मात्र पुग्दैन। तपाईँ जतिसुकै जिम धाउनुहोस् वा व्यायाम गर्नुहोस्, खानपान शैली अनुशासित भइदिएन भने सबै बेकार हुन्छन्। फिटनेसका लागि आउनेलाई उनीहरूको आवश्यकता हेरेर डाइट चार्ट बनाइदिन्छौँ।
प्रकाश भन्छन्, त्यही अनुसार सर्वप्रथम उनीहरूले खानपान व्यवस्थित गर्नुपर्छ। शरीरले राम्रो कार्य सञ्चालनको लागि सम्पूर्ण पोषणको जरुरी हुन्छ। अधिकांश पोषक तत्त्वको स्रोत खाना नै हो, तर कस्तो खाना? ताजा अनि सन्तुलित। भिन्न भिन्नै खानेकुराबाट भिन्न भिन्नै पोषक तत्त्व प्राप्त हुन्छ। यसरी खानेकुरामा विविधता हुन जरुरी छ। पोषणविदले जस्तै खानपानबारे विस्तृतमा भन्न मिल्दैन, प्रकाश भन्छन्, तर सामान्यतया कस्तो खानपान गर्ने भन्ने कुराको हामीसँग जानकारी हुनुपर्छ। स्वस्थकर, सन्तुलित, ताजा, पोसिलो खानाले नै शरीर बलियो अनि सुगठित बन्ने हो। High protein, good fat, low carbohydrate, good fat, high fiber. प्रकाशको बुझाइमा खानपानको मोटामोटी सूत्र यति हो। मांसपेशी, हड्डी, जोर्नी बलियो अनि चुस्त बनाउनका लागि शरीरमा प्रोटिन जरुरी हुन्छ। प्रोटिनको मुख्य स्रोत माछा मासु, अन्डा, मांसपेशी र दुग्धजन्य परिकार हुन्। कडा शारीरिक व्यायाम वा काम गर्नेले पर्याप्त प्रोटिन लिनै पर्छ। फ्याट अर्थात् बोसो। धेरैमा के भ्रम छ भने बोसो खाएपछि मोटोपन बढ्छ, जबकि बोसो र मोटोपन बीच खासै सम्बन्ध छैन। बोसो शरीरका लागि नभई नहुने तत्त्व हो। खास गरी अनस्याचुरेटेड फ्याट शरीरका लागि आवश्यक हुन्छ। शरीरलाई क्रियाशील बनाइराख्न बोसो जरुरी हुन्छ। यस किसिमको बोसोले मस्तिष्क नसामाथि हुने पातलो झिल्लीको रूपमा काम गर्छ। साथसाथै हर्मोनलाई सन्तुलित राख्न पनि सहयोग गर्छ। बदाम, ओखर, कटुस, जैतुनको तेल आदिमा अनस्याचुरेटेड फ्याट मिल्छ। कार्बोहाइड्रेटबारे समाज भ्रमित छ। एक थरी छन् जसले कार्बोहाइड्रेटको कुप्रचार गरेका छन्, यो खानै हुन्न, यसले मोटोपन बढाउँछ भनेर। जबकि स्वस्थ र तन्दुरुस्त शरीरका लागि कार्बोहाइड्रेट अत्यावश्यक छ। जबकि शरीरमा शक्तिको मुख्य स्रोत नै कार्बोहाइड्रेट हो। चामल एवं अन्न, आलु आदि कार्बोहाइड्रेटका राम्रा स्रोत हुन्। कार्बोहाइड्रेट खानै हुन्न भन्ने हाम्रो भ्रम व्याप्त छ, प्रकाश भन्छन्, तर शरीरमा ऊर्जा प्राप्त गर्ने नै कार्बोहाइड्रेटले हो। व्यायाम र खानपानको समुचित तालमेलले शरीरलाई सुगठित बनाउन सकिन्छ। प्रकाशको अनुभवले पनि यसै भन्छ। जिम धाउन साथ पेट स्वाट्टै घट्छ, मांसपेशी बलियो हुन्छ, ज्यान सुगठित हुन्छ, यस्तै धारणा व्याप्त छ समाजमा। तर यो हतारमा हुने वा आजको भोलि नै आउने परिवर्तन होइन, प्रकाश भन्छन्। यसका लागि एउटा लामो प्रक्रिया हुन्छ, धैर्य चाहिन्छ। आफ्नो शरीरको रचना, विज्ञान, अवस्थिति, उमेर आदि अनुसार निश्चित ट्रेनिङ निर्धारण गरिन्छ। सोही बमोजिम नियमित ट्रेनिङ गरेपछि शरीरले स्वास्थ्य मापदण्ड अनुरूप आकार ग्रहण गर्छ। यस्तो शरीर जुन हेर्नमा छरितो, सुगठित र सुहाउँदो हुन्छ। दुब्लाउने कि फिट एन्ड फाइन रहने? अहिले खुलेयाम विज्ञापन गरिन्छ, 15 दिनमै पेट घटाइन्छ वा मोटोपन नियन्त्रण गरिन्छ। तर कति तौल घटाउने, कसरी मोटोपन नियन्त्रण गर्ने, यसको कुनै एक सूत्रीय तरिका हुँदैन। शरीरको उचाइ र बनोट अनुसार उसको तौल निर्धारण हुन्छ। यसर्थ स्वास्थ्य मापदण्ड अनुरूप सोही तौल कायम राख्नु उचित हो। तर यहाँ मोटोपन घटाउने चक्करमा मान्छेको खानामा कटौती गरिन्छ। कडा भन्दा कडा शारीरिक व्यायाम गराइन्छ, केही समयमै मान्छेको तौल पनि घट्छ। तर यसरी तौल घटाउँदा उनीहरू स्वस्थ र तन्दुरुस्त हुँदैनन्, दुब्लो एवं खिङरिङ्ग हुन्छन्। अहिले सहरमा यसरी नै मोटोपन घटाउने व्यापार चम्किएको छ। यसले मान्छेलाई निरोगी होइन, बरु कमजोर, शक्तिहीन र चमकरहित बनाइदिन्छ। तौल घटाउनु र शरीरमा लागेको बोसो तत्त्व घटाउनु यी दुई भिन्न कुरा हुन्। मोटोपन घटाउने वा तौल नियन्त्रण गर्ने एउटा व्यवस्थित प्रक्रिया हुन्छ। यस प्रक्रिया अन्तर्गत तौल वा मोटोपन नियन्त्रण गरिरहँदा शरीरमा ऊर्जा, चमक, जोस कायम रहन्छ। बोसो घटाएर मांसपेशी बढाउनु एकदमै महत्त्वपूर्ण हुन्छ, प्रकाश भन्छन्, तर धेरैले यस्तो विधि अपनाउने गर्दैनन्। जथाभावी व्यायाम गर्दा वा खाना छाड्दा शरीरमा भएको पानीको मात्रा कम हुन्छ, मांसपेशी घट्छ तर बोसो घट्दैन। यो एकदमै गलत र हानिकारक तरिका हो, प्रकाश भन्छन्। सही ढङ्गले तौल नियन्त्रण नगर्दा शरीर कमजोर हुन्छ, अनुहार वा छालाको चमक हराउँछ, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, त्यसैले तनाव, बेचैनी, अनिन्द्रा जस्तो समस्या हुन्छ। शरीरलाई चुस्त वा तन्दुरुस्त बनाउन खानपानमै ध्यान दिनुपर्छ। त्यसका लागि खानपानको सही तालिका तय गर्नुपर्छ। सामान्यतया दिनमा 4 पटक खानु उचित हुन्छ। 3-4 घण्टाको अवधिमा ठोस खानेकुरा खानुपर्छ। यसबीचमा पानी वा फलफुल खान सकिन्छ। यसमा पनि स्याउ सर्वोत्तम हुन सक्छ। सन्तुलित र पोसिलो आहारले नै तन्दुरुस्त शरीर पाउन सकिन्छ। यसले तनावमुक्त पनि राख्छ। जब तनाव हुँदैन, निन्द्रा राम्ररी लाग्छ। जब गहिरो निन्द्रा सुतिन्छ, शरीर ताजा र फुर्तिलो हुन्छ। र अर्को कुरा, खाना एकदमै चपाएर खानुपर्छ, जसले गर्दा सजिलै पचाउन सकियोस्।